Welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, एउटा प्राइभेट कमर्सियल ब्याङ्कले धेरै सङ्ख्यामा देशैभरिको लागि जब भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर एउटा राम्रो खालको प्राइभेट सेक्टर जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्र सबै कुरा बुझ्न सक्नुहुन्छ र लास्टमा हजुरले अप्लाई गर्दा कुनै प्रब्लम हुँदैन है। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यो भ्याकेन्सी यहाँनिर रहेको छ र डिस्क्रिप्सनमा यहाँ भनेको छ, one of the reputed commercial banks of Nepal is looking for highly enthusiastic, result oriented Nepalese citizen with strong desire to excel in the banking career for the following position हैन। यो डिस्क्रिप्सन रहेको छ, तल पोजिसनहरू रहेको छ, हेर्नुहोस्। अब यो भ्याकेन्सीमा चाहिँ ब्याङ्कको नाम मेन्सन गरिएको छैन। आजकल धेरै प्राइभेट ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँदाखेरि, खास गरेर ब्याङ्किङ सेक्टरको भ्याकेन्सीहरू हेर्दाखेरि प्राइभेटको जुन ब्याङ्कहरू छ यिनीहरूले आफ्नो नाम लुकाएर चाहिँ भ्याकेन्सी पब्लिस गर्ने गर्दछ र कुनै संस्था मार्फत या कुनै वेबसाइट मार्फत भ्याकेन्सी खुलाउने गर्छ र त्यही जुन वेबसाइटमा भ्याकेन्सी खुलाएको छ त्यसले नै त्यसको इक्जाम, सर्टलिस्ट भयो, इन्टरभ्यूहरू पनि, इन्टरभ्यू चाहिँ ब्याङ्कले इन्टरभ्यूको बेला मात्र हजुर थाहा पाउनुहुन्छ कि कुन ब्याङ्कको हामीले फर्म भरेको थियो भनेर। यो भ्याकेन्सी भनेको सिधा कमर्सियल ब्याङ्क भनेको छ। कमर्सियल ब्याङ्क भन्नाले वाणिज्य ब्याङ्क भयो र क वर्ग वा ए लेभलको जति पनि ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्कहरू हुन्छ त्यो सबै कमर्सियल ब्याङ्क वा वाणिज्य ब्याङ्क अन्तर्गत पर्छ है। र वाणिज्य ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क फेरि फरक चिज हो हैन। राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालको पूर्ण स्वामित्व भएको एउटा सरकारी ब्याङ्क हो र कमर्सियल ब्याङ्क भनेको जति पनि क वर्ग अन्तर्गत पर्ने सबै ब्याङ्कहरूलाई कमर्सियल ब्याङ्क वा वाणिज्य ब्याङ्क भनिन्छ है। सो यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला। र यो भ्याकेन्सी फेक होइन हैन। यो भ्याकेन्सी भनेको एनबिआईको वेबसाइटमा रहेको छ। हजुर मजाले गुगल वा क्रोममा गएर nbi.com.np search गर्नुभयो भने त्यसको भ्याकेन्सी अप्सनमा जानुभयो भने त्यहाँनिर भ्याकेन्सी रहेको छ र त्यहीँबाट नै हजुरले फर्म भर्नुपर्ने हुन्छ है। र यहाँ भ्याकेन्सी पोस्ट रहेको छ जुनियर ट्रेनी असिस्टेन्ट 54 जना माग गरेको छ र यसमा मिनिमम क्वालिफिकेसन भनेको हजुरले 10+2 वा इन्टरमिडिएट लेभल कम्प्लिट गर्नुभएको छ र मिनिमम 50% वा सिजिपी अनुसार 2.50 ल्याउनु भएको छ भने हजुरले फर्म भर्न पाउनुहुन्छ। साइन्स, म्यानेजमेन्ट, ल पढ्नुभएको छ भने फर्म भर्न पाउनुहुन्छ। र त्यसपछि भनेछ no prior experience is required, यसमा कुनै प्रकारको एक्सपिरियन्सहरू चाहिँदैन। हजुर फ्रेसर्स हुनुहुन्छ भने पनि हजुरले फर्म भर्न मिल्यो। र एज क्राइटेरिया तोकेको छ, भनेछ candidate must have complete 80 years of age हैन, 18 वर्ष पुरा भएर 22 वर्ष ननाएको र फिमेल क्यान्डिडेटको लागि 27 वर्ष ननाएको हुनुपर्छ हैन। एप्लिकेसन डेडलाइनसम्म हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। र यहाँ धेरै कुराहरू दिएको छ। यसमा फर्म भर्ने भनेको vacancy.nbi.com.np मा गएर हजुरले फर्म भर्न सक्नुहुन्छ। यो भ्याकेन्सी नेसनल ब्याङ्किङ इन्स्टिच्युट लिमिटेडले पब्लिस गरेको हो हैन। इक्जाम र सर्टलिस्ट नेसनल ब्याङ्किङ इन्स्टिच्युट लिमिटेडले नै लिने हो र इन्टरभ्यू भयो र फाइनल अब हजुरले नाम निकालिसकेपछि जब पाउँदाखेरि अनि मात्र हजुरले थाहा पाउनुहुन्छ कि कुन ब्याङ्कको भ्याकेन्सी थियो भनेर। हजुर यति बुझ्नुहोस्, कुनै ए वर्गको हैन क वर्गको कमर्सियल ब्याङ्कको भ्याकेन्सी हो र कमर्सियल ब्याङ्कको लगभग सेवा सुविधा स्यालेरी एकदम राम्रो हुन्छ, यसमा फर्म भर्दा हुन्छ। र यसमा हजुरले फर्म भरिसकेपछि पहिला सर्टलिस्ट हुन्छ र सर्टलिस्टमा परेको क्यान्डिडेटलाई इमेल आउने हो हैन। इक्जाम डेट, इक्जाम लोकेसन हैन, सिलेबसहरू सबै इमेलमै हुन्छ। सो हजुरले अहिले ढुक्क भएर यसमा फर्म भर्दा हुन्छ। फर्म भर्नको लागि vacancy.nbi.com.np मा गएर हजुरले फर्म भर्नुपर्ने हुन्छ। र फर्म भर्न कुनै प्रकारको गाह्रो हुन्छ भने स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ है। यो भ्याकेन्सी हजुरलाई हेर्नु छ भने nbi.com.np website खोलेर त्यहाँनिर भ्याकेन्सी अप्सनमा यो भ्याकेन्सी रहेको छ, त्यहाँबाट हजुरले भ्याकेन्सी हेरेर कन्फर्म गर्न सक्नुहुन्छ हैन। यसमा ब्याङ्कको नाम खुलाएको छैन, सो हजुरलाई फेक लाग्न सक्छ। यो फेक छैन। आजकल प्राइभेट ब्याङ्कहरूले चाहिँ आफ्नो नाम चाहिँ त्यसमा सो गर्दैन, किनकि धेरै अनावश्यक त्यो कम्पिटिसन वा त्यो संस्थाको चाहिँ आन्तरिक केही अरू कारणहरू पनि हुनसक्छ। आजकल धेरै ब्याङ्कहरूले यस्तो गर्ने गरेको छ हैन। सो हजुरले फर्म भर्न सक्नुहुन्छ, भ्याकेन्सी एकदम जेन्युन हो हैन। र यसमा जब पाइसकेपछि हजुर मजाले राम्रो सेवा सुविधा, स्यालेरीहरू एकदम राम्रो हुन्छ कमर्सियल ब्याङ्कहरूको है। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँ अर्को भिडियोमा। जय नेपाल।